देशको लागि आफ्नो ज्यानको परवाह नगरी साथीहरूलाई बचाउने वीर छोरा बिपिन जोशी अझै पनि छुट्न सकेका छैनन्। हमासले बन्दी बनाएका हुन्। बिपिन जोशी बन्दी भएर बस्न बाध्य भएका छन्। यो केवल एउटा परिवारको पीडा मात्र होइन, यो सम्पूर्ण देशवासी जनताको पीडा हो। देशमाथि पर्न गएको गहिरो चोट हो। देशको माटो अनि साथी सम्झी वीरताको प्रतीक देखाउने छोरा बिपिन जोशी आज अन्धकार कैदमा छन् कि कहाँ छन् थाहा छैन। उनको आमा र बहिनी आँसुमा डुबिरहेका छन् भने उता बुबाको मुटु टुक्रा टुक्रा भइसकेको छ। बहिनी आफ्नो दादाको पर्खाइमा छिन् अनि करोडौँ नेपालीको मन चर्किएको छ, मन रोएको छ। बिपिन जोशीको बहिनी पुष्पा र आमा पद्मा जोशी पहिलो पटक इजरायलको तेल अभिव स्थित होस्टेज स्क्वायरमा सार्वजनिक रूपमा हाहार गुहार मागिरहेका छन्। त्यस स्थानमा दसौँ हजार मानिसहरूको माझमा नेपालीहरू पनि थिए। उनीहरूको उपस्थित र पीडाको शब्दहरूले सबैलाई भावुक बनायो। पुष्पाले दादाको रिहाई होस् भन्दै अङ्ग्रेजी र नेपालीमा भावुक हुँदै बोलेका शब्दहरूले सहानुभूति र एकताको सन्देश फैलाए। उनले भावुक हुँदै भनिन्, आफूसँगै खेलेको दादालाई मिस गरेको छु र उनका शब्दहरूले त्यहाँ उपस्थित सबैलाई रुवाएको छ। आमाको साथमा उनीहरूले सबै बन्धकहरूलाई घर फर्काउने व्यापक गुहार मागेका छन्। आमा र बहिनीको गुहारले सन्देश, प्रेम र आशाको एकताबद्ध आवाज फैलिन पुगेको छ। पछि आएर उनीहरू इजरायलका राष्ट्रपति समक्ष गएर हार गुहार गरी मेरो छोरा, मेरो दादालाई रिहाई गरिदिनु भन्दै भेट गरेका छन्। आशा छ बिपिन जोशी चाँडै नै अब बन्धकबाट रिहाई भई आफ्ना भूमिमा फर्किनेछन्।